दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। यति बेला म भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा रहेको छु र यति बेला हामी निर्वाचन विशेषमा रहेका छौँ। यो रूपन्देहीको क्षेत्र नम्बर 5 पनि हो र यहाँका उम्मेदवारहरू के भन्छन् त भनेर हामीले उम्मेदवारहरूसँग यति बेला कुराकानी गरिरहेका छौँ। र यति बेला हामीसँग हुनुहुन्छ रूपन्देही क्षेत्र नम्बर 5 नेकपा एमालेका उम्मेदवार खीमलाल भट्टराई यति बेला हामीसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अब चुनावको मिति, अब मतदानको दिन नजिकै आउँदाखेरिमा तपाईँ यति बेला घर दैलो आमसभामा व्यस्त हुनुहुन्छ होइन, कतिको उत्साहित पाउनु भएको छ र जित्ने आधार चाहिँ कस्तो देखिरहनु भएको छ तपाईँले यो अभियानमा हिँडिरहँदा?
तपाईँहरू आफै हेरिरहनु भएको होला, अब धेरै मैले त उत्साहजनक स्थिति देखिरहेको छु। जनताहरू पनि अब भोट हाल्नका लागि आतुर नै हुनुहुन्छ। वास्तवमा चुनाव अहिले यो पछिल्लो दिनमा सुरु सुरुमा अलिकति गाह्रो भइरहेको थियो, चुनावै नलागे जस्तो स्थिति पनि थियो, तर पछिल्लो दिनहरूमा चुनाव अलि तातेको छ र अब जनता पनि भोट हाल्नको लागि तयार हुनुहुन्छ। र अब मैले के देखिरहेको छु भन्दाखेरि चाहिँ नि, अब म जनताको घर दैलोमा जसरी गइरहेको छु नि, जाँदाखेरि चाहिँ असाध्यै माया र एउटा र विश्वास, माया पनि छ विश्वास पनि छ। यो देख्दाखेरि मेरो जित त मैले सुनिश्चित देखिरहेको छु। म असाध्यै खुसी पनि छु। तपाईँहरूले पनि यसो गाउँघरमा गएर बुझ्नुभयो भनेदेखि मलाई लाग्छ तपाईँहरूले पाउने रिपोर्ट पनि त्यस्तै नै हुनेछ। र अब यसमा चाहिँ अब जनताको तर्फबाट जनताको अपेक्षाहरू चाहिँ नि साना छन्, महत्त्वपूर्ण छन्, साना छन्, धेरै ठुला अपेक्षाहरू छैनन्। गाउँका अब बाटोघाटोहरू अलिकति बनिदियोस्, नालीहरू बनोस्, गाउँको चाहिँ अलिकति चाहिँ बाटो राम्रो बनिदियोस्, खानेपानीको प्रबन्ध, खानेपानीको पनि एउटा पाइप नल कि पाइपको कुराहरू उहाँहरूले धेरै गरेको मैले पाएँ होइन। यस्तै यस्तै सानातिना समस्याहरू छन्। र अब
तपाईँले भन्नुभयो जनताका सामान्य अपेक्षाहरू रहेका छन् भन्नुभएको छ तपाईँले होइन। अब तपाईँले चाहिँ कस्ता खालको एजेन्डा लिएर जानुभएको छ, के भनिरहनु भएको छ घर दैलोमा जाँदाखेरिमा कसरी विश्वस्त गराइरहनु भएको छ आम मतदाताहरूलाई?
मैले त के छ भन्दाखेरि मेरो खास मूल एजेन्डा चाहिँ अब लुम्बिनीको विकासमा केन्द्रित छ। लुम्बिनी क्षेत्रको विकास भनेको चाहिँ यो अहिलेसम्म सरकारले चाहिँ अब हाम्रै सरकार हुँदाखेरि पनि हामीले के गरियो भने लुम्बिनीभित्रको चाहिँ चार दिवारभित्रको त्यो मास्टर प्लानलाई कम्प्लिट गर्नको लागि 7 अरब बजेट एकैचोटि छुट्याउने काम गरियो होइन।
त्यही पनि अहिलेसम्म पुरा हुन सकेको छैन त्यो गुरु योजना।
तर चाहिँ त्यही पनि पुरा हुन सकेको छैन होइन।
अझै
अब त्यतिले मात्रै भएन, त्यो ठिकै गऱ्यौँ हामीले, गल्ती गऱ्यौँ भन्ने कुरा होइन, तर अब चाहिँ यहाँको बस्ती विकासमा हामीले ध्यान दिनुपर्छ र बस्ती विकासलाई जोडेर हामीले गएनौँ भनेदेखि यहाँको टुरिज्म विकास हुन सम्भवै छैन। हेर्नुहोस् बाहिरपट्टि तपाईँहरू हेर्नुहोस् न, अब मायादेवीको मुखमा मैलावार छ, अब मैलावारको चाहिँ फोहोर मैला धुलो त्यो तपाईँले हेर्नुभयो भने कुन चाहिँ टुरिस्ट आएर यो चाहिँ अब बस्दिने हो त्यो ठाउँमा होइन। यतापट्टि तपाईँले पर्सा चोक हेर्नुभयो भने, वरिपरिको गाउँ बस्तीहरू हेर्नुभयो भने त्यो असाध्यै चाहिँ एउटा अविकासमा रुमलिएको स्थिति छ। अब हामीले लुम्बिनीको विकास भनेर जुन चिज सोच्छौँ नि, त्यसलाई चाहिँ अब लुम्बिनीको चार दिवार बाहिर ल्याउनु पर्यो, गाउँ बस्तीहरूको विकासमा जोड दिनु पर्यो। यहाँको जनतालाई सुखी र धनी बनाउनेतिर हामीहरू नलागिकन यहाँको विकास हुन्न। यसलाई एउटा सभ्य सुसंस्कृत, आफै पनि सभ्य छ, मैले सभ्य छैन भन्दिनँ, तर पनि अब अझै थप सभ्य एउटा चाहिँ सुसंस्कृत र एउटा विकासमा लगेर हामीले चाहिँ यो ठाउँको विकास गर्न सकियो भने मात्रै टुरिज्मको एउटा हब बनाउन यसलाई सकिन्छ। टुरिज्मको हब हामीले यसलाई बनाउनै पर्छ यो देशको लागि पनि। हामी यो ठाउँको कुरा मात्रै होइन, यो देशको लागि पनि यो एउटा टुरिज्मको हब हो, टुरिस्ट सेन्टर हो, यो विश्व सम्पदा सूचीको ठाउँ हो। यो यसलाई त्यही स्तरबाट हामीले सोच्नुपर्ने हुन्छ। यहाँको डेभलपमेन्टमा मेरो एकदमै ध्यान केन्द्रित छ। यहाँको कृषिलाई हामीले आधुनिक र व्यावसायिक बनाउने हो। यहाँको शिक्षा स्वास्थ्यको पनि हामीले स्तर उन्नत गर्ने हो। यसको विद्युतीकरण पनि हामीले नयाँ ढङ्गले यहाँ गरेर जाने हो। सेक्युरिटीलाई हामीले राम्रो बनाउने हो। सेक्युरिटी सिस्टम पनि हामीले राम्रो बनाउन सकेनौँ भने एउटा मात्रै टुरिस्ट आएर यहाँ चाहिँ सेक्युरिटी छैन भन्ने फिलिङ गरेर उसले सामाजिक सञ्जालमा लेखिदियो भन्दाखेरि त्यसको धेरै ब्याड इम्प्रेसन हुन्छ वर्ल्ड वाइड। धेरै सेन्सिटिभ कुरा हो। त्यस कारणले गर्दाखेरि यो सबै कुरालाई र एकदम मसिनो गरी हेरेर यहाँको डेभलपमेन्टको प्रोजेक्ट बनाउनु जरुरी छ। त्यसैमा मेरो अहिले ध्यान केन्द्रित छ। मैले जनतालाई पनि त्यही कुरा भनिरहेको छु, तपाईँहरूले पनि सोच्नुहोस्, मैले मात्रै सोचेर हुन्न, तपाईँहरूले पनि सोच्नुहोस्, म पनि सोच्छु, हामी सँगसँगै सोचौँ र यो ठाउँलाई डेभलप गरौँ भन्ने मेरो कुरा हुन्छ।
अब तपाईँले 2079 सालको निर्वाचनमा चाहिँ अब टिकट पाएर पनि उम्मेदवारी दर्ता गर्न पाउनु भएन होइन। यसपालि चाहिँ अब टिकट लिएर अब यत्रो चुनावी मैदानमा होमिँदाखेरिमा अब के लाग्छ आफूलाई, अहिले जित्छु जस्तो लाग्छ कि कस्तो छ?
अनि मैले भनिहालेँ नि, यहाँ त जित्ने कुरा त निश्चितै छ होइन।
तर यहाँ त अब पुराना नेताहरूदेखि लिएर होइन, अब तपाईँ लगभग पहिलो पटक उठ्दै हुनुहुन्छ यो क्षेत्रबाट होइन, तर पुराना अनुहारहरू नयाँ पनि भनिरहेका छन्, अहिले चाहिँ परिवर्तनको लागि हो अहिलेको चुनाव भनेर पनि भनिरहेका छन् नि।
मैले अब
अब यो परिवर्तनको लागि हो भनिरहँदाखेरिमा तपाईँलाई चाहिँ अहिले गाह्रो हुन्छ कि जस्तो देखियो नि अहिले?
छैन छैन, तपाईँले देख्नु भएको छैन, त्यो पनि त्यत्तिकै भन्नुभयो। यो चाहिँ के भने यहाँको नयाँ भनेको पनि मै हुँ, यहाँको जेन्जीको एउटा चाहिँ त्यो भावनाको प्रतिनिधित्व गर्ने नेता पनि मै हुँ, नयाँ पनि मै हुँ, भावनाको प्रतिनिधित्व गर्ने मान्छे पनि मै हुँ, स्थानीय पनि मै हुँ र एउटा राजनीतिक अनुभव भएको नेता पनि मै हुँ। मैले यहाँको भनिहालेँ नि अघि म बोल्दाखेरि पनि भने मैले यहाँको एजेन्डालाई हामीले चाहिँ नि एजेन्डा बनाउनु पर्नेछ होइन। जुन कुरा मैले भनेको छु त्यो पनि एउटा एजेन्डा हो, अझै यसलाई परिष्कृत गरौँ हामीले छलफलबाट होइन। एजेन्डा हामीले राम्रो बनाऊँ, प्रोजेक्ट हामीले राम्रो बनाऊँ र एउटा लबिङ गर्नुपर्ने, कन्भिन्स गर्नुपर्ने, दबाब दिनुपर्ने त्यसको आवश्यकता पनि छ हेर्नुहोस् होइन। त्यसो भएको हुनाले त्यो गर्न सक्ने, केन्द्रमा त्यो प्रभाव दिन सक्ने, अहिले यो क्षेत्रको तपाईँले हेर्नुभयो भनेदेखि त्यो प्रभाव दिन सक्ने एउटा नेतृत्व पनि मै हुँ, म छु होइन। अब यहाँको जनताले पनि त्यही फिलिङ गरेको स्थिति छ। त्यस कारणले जितमा चाहिँ कुनै असहजता महसुस मैले गरेको छैन। प्रतिस्पर्धामा पनि परम्परागत हिसाबले कङ्ग्रेस अलिकति अब डेटालाई हेर्दाखेरि, पुरानो डेटाहरूलाई हेर्दाखेरि कङ्ग्रेस प्रतिस्पर्धी हो, तर कङ्ग्रेस पनि मैले त्यस्तो एकदमै प्रतिस्पर्धामा जनताले चाहिँ अहिले उसमाथि पनि धेरै प्रश्नहरू उठाइराखेको स्थिति देख्छु मैले है। नयाँ भनेको पनि कुनै मैले फिल्डमा जाँदाखेरि चाहिँ मैले खास देख्दिनँ हेर्नुहोस् है। सामाजिक सञ्जालमा हेर्दाखेरि बाबा यो के भइरहेछ भने जस्तो हुन्छ होइन। तर त्यो जब मैदानमा गाउँमा पस्छु नि म, गाउँमा त त्यस्तो देखिँदैन हेर्नुहोस्, मतदाताहरूसँग कुराकानी गर्दाखेरि त्यस्तो देखिन्न। त्यही हुनाले अब यहाँ अहिले के छ भन्दाखेरि चाहिँ नि जनता मैले हेर्दाखेरि अब मेरो उम्मेदवारलाई असाध्यै मन पराएको स्थिति मैले पाइरहेको छु। जनता चाहिँ सूर्य चिन्हमा भोट हाल्न आतुर हुनुहुन्छ।
भनेपछि सामाजिक सञ्जाल हेर्दाखेरिमा जित्दिनँ जस्तो लाग्छ, फिल्डमा आउँदाखेरिमा जित्छु जस्तो लाग्छ तपाईँलाई?
होइन, जित्दिनँ भन्ने होइन, जित्दिनँ भने प्रतिस्पर्धी जस्तो सामाजिक सञ्जाल हेर्दाखेरि एकदम यो सबैतिर यही पो छ कि भने जस्तो सुनिने बुझिने होइन।
ए ए हजुर हजुर।
अब मैले त धेरै चलाउनु पनि पाएको छैन अहिले बिजी भएको हुनाले चुनावमा। तर के हो भन्दाखेरि एउटा सामाजिक सञ्जालको हिसाबले हेर्दाखेरि त्यो हो कि भन्ने एउटा होइन, तर फिल्डमा जाँदाखेरि मैले त्यस्तो देख्दिनँ। अब पुरानो डेटालाई हेर्दाखेरि चाहिँ कङ्ग्रेस हाम्रो प्रतिस्पर्धी हो, त्यही नै हो। तर मैदान
के हुन्छ यसपालि प्रतिस्पर्धी पुरानै दल हुन्छ कि नयाँ दल हुने सम्भावना देख्नुहुन्छ तपाईँले?
प्रतिस्पर्धी त पुरानै हुन्छ, नयाँ त मैले देखिनँ। मैदानमा जाँदाखेरि मैले त्यस्तो देखिनँ, पुरानै हुन्छ। पुरानो अब कङ्ग्रेस र हाम्रो बिचको प्रतिस्पर्धा नै होला। अब प्रतिस्पर्धा हुन्छ कि हुँदैन, म तल मैदानमा जाँदाखेरि त सबै मैले मप्रति आकर्षण देख्छु, त्यसैले त्यसमा पनि मेरो धेरै ठुलो चिन्ता छैन।
अब तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ होइन, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ यहाँका मतदाताहरूलाई?
मैले तिनवटा कुरा भन्ने गरेको छु। यो विकासको लागि मलाई एकपटक परीक्षा लिनुहोस्, मतदान गरिदिनुहोस्। जनताको सेवाको लागि यो कस्तो हुन्छ भन्दाखेरि असचेत, गरिब, विपन्न, पिछडिएको त्यस्तो समाज समुदाय, त्यसलाई एउटा लिडरसिपले चाहिँ नजिकबाट उसलाई चाहिँ एउटा सेवा दिनुपर्ने आवश्यकता पनि हुन्छ। म त्यसको लागि पनि तयार छु। र अर्को उसलाई उसको जिन्दगी बदल्नको लागि नि उसलाई सधैँभरि दुःखमा राख्ने र आफूले सेवा गरिरहने त्यो कुरा पनि हुन सक्दैन, त्यो कुरा पनि राम्रो होइन। उसको जीवन नै बदल्ने कुराको नेतृत्वको आवश्यकता छ, त्यसको निम्ति पनि मैले पहल गर्छु। त्यसो भएको हुनाले चाहिँ नि यो पटक विकासको लागि, जनताको सेवाको लागि र जनताको जीवनको परिवर्तनको लागि मलाई भोट दिनुहोस् भनेर मैले भनिरहेको छु। मैले यही नै हो उहाँहरूलाई अपिल र अनुरोध मैले यही गरिरहेको छु। मेरो जनतालाई तपाईँहरू भ्रमित नहुनु होला, भ्रमित नहुनु होला। यो क्षेत्रलाई चाहिँ नि हामीले छिट्टै एउटा विकासको बाटोमा हामी अगाडि लैजाउँ, योजनाबद्ध विकासमा अगाडि लैजाउँ भन्ने कुरा चाहिँ मेरो जनतालाई अपिल छ। भ्रमित चाहिँ नभइदिनुहोस्, आफूले पनि भोट हाल्नुहोस् र भोट मागिदिनुहोस्। एकपटक सूर्यमा तपाईँहरूले ढुक्क भएर भोट हालिदिनुहोस् भन्ने मेरो अपिल छ।
हस्, धन्यवाद, तपाईँको यो व्यस्त समय पनि हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।